कक्षा 10 को च्याप्टर नम्बर 9 घाताङ्क अर्थात् इन्डिसेस भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहनेछ इन्डिसेस अर्थात् घाताङ्क भनेर। यसमा चाहिँ तपाईहरुले घाताङ्कका केही नियमहरू चाहिँ जान्नै पर्ने हुन्छ, जुन चाहिँ तपाईहरुले 7मा, 8मा, 9मा पढिसक्नु भएको छ र यदि थाहा छैन भने पनि त्यसलाई चाहिँ जसरी पनि जान्ने हुनुपर्छ, होइन भने चाहिँ हामीलाई यहाँ दिएका प्रब्लमहरू अर्थात् यिनी हिसाबहरू गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। तपाईले घाताङ्कको गुणन सम्बन्धी नियम, भाग सम्बन्धी नियम, घाताङ्कको पनि घाताङ्क नियम, शून्य नियम, त्यसपछि त्यो धनात्मक ऋणात्मक नियम भन्ने यी नियमहरू चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ। मैले चाहिँ त्यसको भिडियो बनाएर प्रत्येकलाई डिस्क्राइब गरेर यो यही युट्युब च्यानलमा राखिसकेको छु। तपाईहरुले चाहिँ त्यो हेर्न सक्नुहुन्छ र त्यहाँबाट बुझेर चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईहरुले सर्ट्स भिडियोहरूमा पाउनुहुन्छ। र अब सुरु गरौँ घाताङ्कको क्वेसन नम्बर 1 बाट। यहाँ मैले हेर्न सक्नुहुन्छ हल गर्नुहोस् भनेर एउटा प्रश्नमा पाँचवटा प्रश्नहरू टिपेको छु। यो सबै प्रश्नले तपाईहरुको होल च्याप्टरलाई कभर गर्छ। सबै प्रश्नहरू एकदम फरक फरक छन् र सबै प्रश्नले तपाईहरुको होल च्याप्टरलाई कभर गर्नेछ। र यो बाहेक तपाईहरुलाई इक्जाममा खासै सोधेको पनि प्रश्न हुने छैन, किनकि यो पाँचवटा प्रश्नभन्दा बाहेक इन्डिसेसबाट आउने प्रश्नहरू खासै छैनन्। त्यसैले चाहिँ मैले यहाँ पाँचवटा इम्पोर्टेन्ट प्रश्नहरू टिपेको छु र जसलाई हामीले वान बाई वान गर्छौँ। पहिलो छ प्रश्न नम्बर 1 मा 4 power x minus 2 equals to 0.125 छ। अब हाम्रो प्रश्न यो छ, हेर्नुभयो भने चाहिँ अब यसलाई के गर्ने त भन्दा के गर्न सकिन्छ? अब यहाँ चाहिँ अगाडिबाटै हामीले छुट्याउनु पर्ने हुन्छ। यहाँ 0.125 छ, यसलाई केही गर्न मिल्ने अहिले छैन। पहिला यसलाई हामीले यसलाई गर्छौँ। 4 पावर एक्स भनेको चाहिँ अर गर्न सक्नुहुन्छ 4 पावर एक्स र अब यो माइनस टूलाई पनि 4, यो घाताङ्कको पनि घाताङ्कको गुणन सम्बन्धी नियमले हामीले सेपरेट गर्छौँ यसलाई। एउटै आधार लिएर भनेको चाहिँ यहाँ एउटै आधारमा दुईटा घाताङ्क एक्स माइनस टू थियो, हामीले 4 पावर एक्स एकपटक र 4 पावर माइनस टू गरेर अर्को पटक गऱ्यौँ। यो घाताङ्कलाई छुट्याइदियौँ यसरी आधार लिएर, बराबर 0.125। अब यो बुझ्नलाई चाहिँ तपाईँहरूलाई घाताङ्कको नियम जान्नुपर्ने हुन्छ, त्यसैले नियम चाहिँ जान्ने कोसिस गर्नुहोला। और अब फेरि के भयो, 4 पावर एक्स छ, अब यो भनेको चाहिँ के हुन्छ, 1 अपन यो चाहिँ घाताङ्कमा माइनस दुई छ, यो चाहिँ यसलाई चाहिँ 1 अपन फोरको स्क्वायर गर्ने हो भने चाहिँ तल आउँदाखेरि चाहिँ यो प्लस हुन्छ, माइनस थियो यो एकको तल आउँदाखेरि चाहिँ प्लस भयो, बराबर 0.125 भयो। और अब यसलाई गुणन गरिदिनुहोस्, 4 पावर एक्स र 1लाई गुणन गर्दा 4 पावर एक्स नै भयो, अपन 4को स्क्वायर भनेको 16 भयो, बराबर 0.125 भयो। और अब यसमा क्रस मल्टिप्लाई गरिदिनु, यसको तल केही छैन भनेको 1 भयो, 4 पावर एक्स र 1 गुणन गर्दाखेरि 4 पावर एक्स नै भयो, बराबर 16 र यो 0.125 गुणन गर्नुभयो भने चाहिँ यसको गुणनफल हुन्छ 2 र 4 पावर एक्स बराबर 2 भयो। और अब यो आधार त हामीले एउटै बनाउनु पर्यो, यसलाई 4 बनाउन मिल्दैन, त्यसैले यसलाई 2 बनाइदिनुहोस्। त्यो भनेको चाहिँ घाताङ्कको पनि घाताङ्कको नियम लगाएर यो चाहिँ 2 को स्क्वायर भनेको चाहिँ 4 भयो, यसको बाहिर यो एक्स भयो, बराबर 2 को पावरमा केही छैन भनेको कति हुन्छ, 1 हुन्छ। 2 को पावर 1 भनेको चाहिँ 2 नै हो, 2 को स्क्वायर भनेको 4 भयो र पावरमा एक्स छँदै थियो, योबाट यो बनाइयो। अब 2 को पावर यहाँ हेर्नुभयो भने 2 इन्टु एक्स गरेर 2 एक्स लेख्न मिल्छ, बराबर पछाडिको 2 को पावर 1 भयो। और अब के गर्ने, यो तल आधार एउटै भएपछि घाताङ्क बराबर गर्न मिल्छ, 2 एक्स बराबर 1 भयो। और अब एक्स बराबर के गर्ने, यो 1 पछाडि छ अपन यो यता अगाडि गुणानमा छ, पछाडि जाँदा भागमा जान्छ भनेको 2 भयो, एक्स बराबर 1/2 नै हाम्रो आन्सर भयो। यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नलाई गरिन्छ। यो तपाईँहरूलाई 2 मार्क्समा सोध्ने गर्छ, यो इम्पोर्टेन्ट प्रश्न हो भनेर बुझ्न सक्नुहुन्छ। हामीले सुरु प्रश्न थियो 4 power x minus 2 equals to 0.125। हामीले सुरुमा के गर्यौँ, एक्स पावर 4 पावर एक्स र 4 पावर माइनस 2 गरेर छुट्याइदियौँ।
त्यसपछि माइनस टूलाई हामीले प्लस बनाउनलाई वानको तल लग्यौँ। त्यो भनेको चाहिँ यो फोर एक्स, फोर पावर एक्स र वान गुणन गर्दा फोर पावर एक्स अपन चारको स्क्वायर भनेको 16 भयो। यो र यो, यो र यो क्रस मल्टिप्लाई गऱ्यौँ। त्यो गर्दाखेरि four power x equals to 16 into 0.125 गर्दा टू भयो। यसलाई हामीले फोर बनाउन मिल्दैन, त्यसैले यसलाई हामीले आधार टू बनायौँ। त्यो भनेको टूको स्क्वायर भनेको फोर भयो, इन्टु पावरमा एक्स एक्स नै थियो, अनि टू र एक्स गुणन गरेर टू एक्स भयो माथि पावरमा, बराबर टूको पावर माथि केही छैन भनेको चाहिँ वान हुन्छ। अनि टू पावर एक्स बराबर वान गऱ्यौँ, किनकि तल आधार एउटै थियो। त्यो टू पावर एक्स बराबर वान, एक्स बराबर यो टू चाहिँ यता पछाडि जाँदा भागमा गयो र एक्सको मान चाहिँ वान बाई टू आयो। यो भयो हाम्रो प्रश्न नम्बर वान। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न एक नम्बरको जस्तै छ तर अलिकति फरक छ। यहाँ चाहिँ हामीले माथि एक नम्बरमा जे गऱ्यौँ त्यही काम नै गर्छौँ। पहिला प्रश्न सारौँ। दुईमा three to the power x plus two plus three to the power x plus one plus two into three to the power x equals to 126 हाम्रो यो प्रश्न छ। अब हेर्नुभयो भने चाहिँ यसलाई पनि हामीले यो three to the power x into three to the power two गरेर आधार छुट्याएर घाताङ्कलाई छुट्याउँछौँ। भनेको चाहिँ or three to the power x छ इन्टु यो दशमलव भनेको चाहिँ इन्टु हो, यो थोप्लो भनेको इन्टु हो, दशमलव होइन भनेर बुझ्नु होला। अनि थ्री टु the power two भयो, three to the power x एकचोटि, थ्री टु the power two एकचोटि, किनकि हामीले आधार लिएर घाताङ्कलाई छुट्याइदियौँ। Plus three to the power x into three to the power one plus two into three to the power x बराबर 126। अब हेर्नुभयो भने यहाँ three to the power x छ, यहाँ पनि three to the power x छ, यहाँ पनि three to the power x छ भनेपछि तिनटैबाट साझा लिनुहोस्, three to the power x। अब यसमा बच्यो थ्रीको स्क्वायर भनेको नाइन प्लस यसमा बच्यो थ्रीको पावर वान भनेको चाहिँ थ्री नै भयो, प्लस यसमा टू बच्यो बराबर 126। Or three to the power x छ यहाँ इन्टु, यो बिचमा केही चिन्ह छैन भनेको इन्टु भयो, नौ र तिन 12 र दुई 14 बराबर 126। Or three to the power एक्सलाई अगाडि राख्नु बराबर 126 अपन 14 गरिदिनुहोस्, यो पछाडि जाँदा भागमा गयो। Or three to the power x बराबर यो भाग गर्नुभयो भने चाहिँ 14ले नौ पटक जान्छ, 14 नभए 126, नौ भयो। Or three to the power x बराबर नाइन भनेको थ्रीको स्क्वायर भयो। त्यसकारण अब आधार एउटै आयो भनेपछि घाताङ्कलाई बराबर गरिदिनु, एक्स बराबर टू। हाम्रो आन्सर यति हो। प्रश्न सजिलो थियो, घाताङ्कलाई छुट्याउनु पर्यो। यसरी three to the power x into three to the power two गरेर त्यसपछि सेम तरिकाले अरू छुट्यायौँ। Three to the power x तिनटैबाट साझा लियौँ, तिनटैमा थियो। यहाँ भनेको बचेको थ्रीको स्क्वायर थियो नाइन भयो, थ्रीको पावर वान भयो थ्री भयो, अनि यहाँ बचेको टू थियो यो आयो। अनि three to the power x into 14 भनेको nine plus three plus two गर्दाखेरि नौ र तिन 12 र दुई 14 भयो, यो बराबर 126। अनि यो 14 अगाडि three to the power x जस्ताको जस्तै राख्यौँ, 14लाई पछाडि लग्यौँ, योसँग भागमा गयो किनकि अगाडि गुणानमा भएको कुरा पछाडि जाँदा भागमा जान्छ, बराबरभन्दा पछाडि। थ्री टु the power x बराबर यो 126लाई 14ले भाग गर्दा नौ भयो, three to the power x बराबर थ्री टू नाइन भनेको थ्रीको स्क्वायर भयो, त्यसैले एक्स बराबर टू चाहिँ हाम्रो आन्सर आयो र यो भयो प्रश्न नम्बर 2। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3, जुन चाहिँ अझै इम्पोर्टेन्ट रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 3मा 3 प्रश्न सारौँ, seven to the power x plus seven one upon seven to the power x बराबर 701 अपन सेभेन छ। अब हेर्नुभयो भने चाहिँ यो हाम्रो प्रश्न हो। अब यसलाई चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि चाहिँ यसलाई seven to the power x यहाँ र यहाँ छ, यसलाई चाहिँ हामीले कुनै एउटा लेटर मान्छौँ भनेको ए बी सी डी अथवा एक्स वाइ जेड जे मान्दा पनि हुन्छ, त्यो मानेर चाहिँ हामीले इक्वेसन बनाएर गर्नुपर्ने हुन्छ। सुरु गरौँ। Or seven to the power x plus one upon seven to the power x बराबर सेभेन सेभेन जा 49 र वान गर्दाखेरि 50 भयो, अपन सेभेन चाहिँ यो भयो। यो चाहिँ कसरी भयो भन्दाखेरि seven into seven plus one upon 7 हुन्छ। यो 7 तलको हरले अगाडिको गुणाङ्कलाई गुणान गर्छ, 7ले 7लाई गुणान गर्यो र 1 चाहिँ जोडिन्छ, अंश जोडेर तल जति छ त्यो चाहिँ यहाँ लेखिन्छ। भनेको चाहिँ 7 7 49 र 1 50 अपन 7 गर्दाखेरि चाहिँ यो 50 अपन 7 भयो। अब यसपछि गर्ने भनेको चाहिँ हामीले यो 7 टु the power एक्सलाई एउटा लेटर्सले मान्छौँ। मानौ के गर्ने भन्दाखेरि 7 टु the power x छ इक्वल्स टु ए भनेर चाहिँ हामीले मान्यौँ। ए भन्ने चाहिँ यो 7 टु the power एक्सको ठाउँमा राख्छौँ, भनेको ए प्लस 1 अपन ए बराबर 50 अपन 7 भयो। यो एलाई लगेर हामीले 7 टु the power एक्सको ठाउँमा राख्यौँ। अब चाहिँ अर के गर्ने भन्दाखेरि चाहिँ यसको र यसको साझा लिनुहोस्। 1 र ए को चाहिँ साझा लिँदाखेरि चाहिँ ए नै साझा आयो। 1ले एलाई भाग गर्नुभयो ए भयो, एले एसँग गुणान गर्दाखेरि चाहिँ ए स्क्वायर भयो, प्लस अनि एले एलाई भाग गर्दा 1 भयो, 1ले 1सँग गुणान गर्दा 1 भयो, बराबर यो चाहिँ 50 अपन 7 भयो। अब हेर्नुभयो भने चाहिँ के हुने भयो भन्दाखेरि अब यहाँ क्रस मल्टिप्लाई गरिदिनु, यो ए स्क्वायर प्लस 1ले एलाई गुणान गरिदिनु, ए स्क्वायर इन्टु 7 गर्दा 7 ए स्क्वायर, त्यसपछि प्लसको प्लस 1 इन्टु 7 गर्दा 7 भयो, अनि ए इन्टु 50 गर्दाखेरि चाहिँ बराबर 50 ए भयो। हामीले यहाँ क्रस मल्टिप्लाई गऱ्यौँ। अब चाहिँ यो 50लाई अगाडि ल्याइदिनुहोस्, अर 7 ए स्क्वायर माइनस यो अगाडि आउँदाखेरि माइनस 50 ए भयो, प्लस यो 7को 7 भयो। हामीले यसलाई बिचमा मात्रै लेखेको, बराबर 0 भयो। अर अब चाहिँ तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ 7 a square minus 50 a plus 7 equals to 0 भयो। यो चाहिँ वर्ग समीकरणमा गयो, अर्थात् क्वाड्रेटिक इक्वेसन, जुन चाहिँ हामीले अगाडिको च्याप्टरमा पढिसकेका छौँ। अब के गरिन्छ भन्दाखेरि ए र सीलाई गुणान गर्नुहोस्। एसी भनेको चाहिँ 7 इन्टु 7 गर्दाखेरि 49 छ, अनि त्यसपछि यहाँ बिचमा कति छ, 50 छ। भनेपछि अब जोड्दाखेरि 50 आउनु पर्यो, गुणान गर्दाखेरि चाहिँ 49 आउनु पर्यो। भनेपछि दुईटा सङ्ख्या पत्ता लगाउनुहोस् जसलाई गुणान गर्दा 49 हुन्छ र जोड्दाखेरि 50 हुन्छ। भनेको चाहिँ कुन कुन हुन्छ, 1 इन्टु 49, 49 गर्दाखेरि चाहिँ 1 प्लस 49 गर्दाखेरि चाहिँ 50 भयो, 1 इन्टु 49 गर्दाखेरि चाहिँ 49 भयो। भनेपछि 7 ए स्क्वायर माइनस ए अगाडि लेखिदिनुहोस्, के भयो यहाँ 49 प्लस 1, यो दुईटा सङ्ख्या आए जुन चाहिँ हामीले यो वर्ग समीकरणबाट गऱ्यौँ, प्लस 7को 7 बराबर 0 भयो। और अब के गर्ने, 7 a square minus a into 49, 49 a minus plus minus a into 1 a plus 7 equals to 0 भयो। अब यसपछि फेरि साझा लिनुहोस् यसमा र यसमा, और यो दुईटामा साझा हेर्नुहुन्छ भने चाहिँ 7 ए चाहिँ साझा हुन्छ, किनकि 7ले 49लाई भाग जान्छ। 7 ए साझा लिनुहोस्, यहाँ बच्यो ए, त्यसपछि माइनस 7 एले यो ए बाहिर निस्किसक्यो, 7ले 49लाई भाग गर्दाखेरि 7 पटक नै गयो, माइनस यो दुईटामा साझा हेर्ने हो भने केही पनि छैन, 1 लेखिदिनुहोस् र ए को ए नै आयो, यो 1ले सरी यो माइनसले प्लसलाई गुणान गर्दा माइनस अनि 7को 7 भयो बराबर 0 भयो। और अब यो दुईटामा हेर्नुभयो भने चाहिँ 7 a minus 7 a minus 7 साझा आयो, ए माइनस 7 र बचेको 7 ए माइनस यो 1 बराबर 0 भयो। अब यसपछि यता गरौँ, यहाँ चाहिँ हाम्रो अब आइदर यो लिइन्छ अर यो लिइन्छ, दुईटैलाई छुट्टा छुट्टै लिनुहोस्। Either a minus 7 equals to 0 भयो, ए बराबर हाम्रो कति आयो, यो पछाडि जाँदा 7 भयो plus 7, or 7 a minus 1 equals to 0 भयो, 7 ए इक्वल्स टु यो पछाडि जाँदा 1 भयो, ए बराबर कति भयो 1 अपन 7 भयो। यो ए को दुईटा मान आयो। अब ए हामीले त ए त मानेका छौँ, यहाँ एलाई यतिकै राख्नु त मिलेन, भनेपछि 7 पावर एक्स भनेको यसमा लगेर चाहिँ हामीले के गर्छौँ, यो ए को मानलाई राख्छौँ। भनेपछि यसलाई समीकरण 1 भनेर लेख्न सक्नुहुन्छ। ए को मान समीकरण 1 मा राख्दा भनेर लेख्नुहोस्। त्यसपछि अब 7 पावर एक्स छ, 7 पावर एक्स बराबर एउटा मान छ 7 छ, त्यसकारण एक्स बराबर कति भयो त? यसको पावरमा केही छैन भनेको 1 भयो, एक्स बराबर 1 एउटा आयो। अर्को भनेको चाहिँ 7 पावर एक्स बराबर कति छ अर्को मान? 1 अपन 7 छ। 7 पावर एक्स बराबर यो 7लाई माथि लैजाने हो भने के हुन्छ? 7 पावर यो तल प्लसमा भएको माथि जाँदा माइनस 1 हुन्छ। भनेको चाहिँ यसको अहिले घाताङ्कमा कति छ? 1 छ, यो माथि जाँदाखेरि चाहिँ माइनस 1 हुन्छ, यो अर्को नियम हो। अनि त्यसकारण एक्स बराबर कति रहेछ? माइनस 1। भनेपछि हाम्रो एक्सको मान एक्स बराबर प्लस माइनस 1 भनेर चाहिँ आन्सर गर्न सकिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 3। हामीले यसमा के के गर्यौँ भन्दाखेरि चाहिँ सुरुमा भनेको चाहिँ यो 7 इन्टु 7 प्लस 1 गरेर यो तरिकाले चाहिँ हामीले यस 50 अपन 7 लेख्यौँ। यो नझुक्किनु होला, 7 7 49 र 1 जोडेर 50 अपन 7 गरेको हो यो। त्यसपछि 7 टु the power x बराबर ए मान्यौँ, एलाई लगेर 7 टु the power एक्सको ठाउँमा राख्यौँ। त्यसपछि यो एलसिएम लियौँ, एलसिएम लिएर एले माथिको ए स्क्वायरसँग गुणान गर्यो प्लस यहाँ भाग गयो, त्यसैले यो 1 मात्रै भयो, बराबर 50 अपन 7 भयो। त्यसपछि हामीले यो क्रस मल्टिप्लाई गऱ्यौँ, यो दुइटैले यसलाई गुणान गर्दा 7 ए स्क्वायर प्लस 7 बराबर 50 इन्टु ए गर्दा 50 ए भयो। त्यसपछि हामीले यसलाई मिलाएर लेख्दाखेरि अगाडि ल्यायौँ। त्यसपछि यसलाई वर्ग समीकरणमा गएको हुनाले दुईवटा नम्बर पत्ता लगायौँ, जुन चाहिँ गुणान गर्दा 49 हुन्छ र जोड्दाखेरि 50 हुन्छ। भनेको चाहिँ 49 र 1 दुईवटा सङ्ख्या रहेछन्। 49 र 1 दुईवटा सङ्ख्या आइसकेपछि चाहिँ हामीले यो दुईवटालाई यहाँ लेखेर अनि त्यसपछि साझा लियौँ। साझा लिइसकेपछि ए माइनस 7 फेरि अर्को पटक साझा आयो, त्यसपछि बचेको 7 ए माइनस 1 भयो। यहाँसम्म हामीले अगाडि नै पढिसकेका छौँ। अब यो चाहिँ आइदर एउटा र अर्को गरेर चाहिँ दुई पटक लिन्छौँ। ए बराबर 7 र ए बराबर 1 बाई 7 आएको थियो। अब ए को मानलाई चाहिँ हामीले यो इक्वेसन 1मा लगेर राख्दाखेरि चाहिँ 7 पावर एक्स बराबर ए को मान 7 आएको थियो, 7 भयो। 7को पावरमा केही छैन भनेको 1 छ, त्यसैले एक्स बराबर 1 भयो। सिमिलरली अर्को 7 पावर एक्स बराबर 1 बाई 7 थियो, 7 पावर एक्स बराबर यो 7लाई माथि लैजाँदाखेरि चाहिँ माइनस 1 भयो, एक्स बराबर माइनस 1 आयो। त्यसैले एक्सको मान चाहिँ एउटा प्लस 1 आयो, एउटा माइनस 1 आएको भएर प्लस माइनस 1 भनेर लेखियो। यसरी चाहिँ हामीले यस्तो खालको प्रश्न गर्ने गरिन्छ। यो भयो प्रश्न नम्बर 3। त्यसै गरी हाम्रो अर्को इम्पोर्टेन्ट प्रश्न रहेको छ प्रश्न नम्बर 4। यहाँ हेर्न सक्नुहुन्छ 5 to the power x plus 1 plus 5 to the power 2 minus x equals to 126 भनेर दिएको छ। यो चाहिँ तपाईँहरूको च्याप्टरकै सबैभन्दा इम्पोर्टेन्ट प्रश्न हो भनेर बुझ्न सक्नुहुन्छ। यस्तै खालको प्रश्न चाहिँ तपाईँहरूको इक्जाममा सोध्ने गर्छ। यो चाहिँ तपाईँहरूको हायर एबिलिटीको क्वेसन हुनसक्छ र यसलाई चाहिँ मजाले चाहिँ गर्नुपर्ने हुन्छ। यो सिमिलरली 3 नम्बरमा गरे जस्तै जस्तै छ, तर केही कुरा चाहिँ यसमा फरक छ। अब कसरी गर्ने भन्ने कुरा सुरु गरौँ प्रश्न नम्बर 4बाट। 5 to the power x plus 1 plus 5 to the power 2 minus x बराबर 126 छ। अब यसलाई चाहिँ हामीले माथि जस्तै गरेर 2 नम्बरमा 1 नम्बरमा जस्तै गरेर घाताङ्क छुट्याइदिन्छौँ। Or 5 to the power x into 5 to the power 1 plus 5 to the power 2 into 5 to the power minus x बराबर 126। एकदम इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। और यो भनेको चाहिँ अब 5 टु the power x नै छ into 5 to the power 1 भनेको 5 भयो, त्यसपछि plus 5 to the power 2 भनेको 25 भयो into 5 to the power x भनेको चाहिँ 1 बाई यो तल आउँदाखेरि 5 टु the power x भयो बराबर 126 भयो। यहाँसम्म ठिक छ होला। हामीले घाताङ्क छुट्याएर यिनको पोजिसनलाई चाहिँ फिक्स गऱ्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा यो 3 नम्बरमा गरे जस्तै हामीले 5 टु the power x बराबर ए भनेर मानिदिनु। यो भनेको चाहिँ हाम्रो इक्वेसन 1 भनेर गरिदिउँ।
यो भयो। अब हामीले 5 टु the power एक्सको ठाउँमा एलाई लगेर राख्छौँ, भनेको चाहिँ or a into 5 plus 25 upon, यसलाई मैले 1 इन्टु 25 25 लेखेँ, तलपट्टि ए गरिदिनुहोस्। त्यसपछि चाहिँ हाम्रो बराबर 126 भयो। अर अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसको तल केही छैन भनेको 1 भयो, दुईटाबाट साझा लिनुहोस् अगाडि जस्तै ए, एले वानले एलाई भाग गर्यो ए नै भयो, एले माथि गएर ए इन्टु फाइभसँग गुणान गर्दाखेरि चाहिँ फाइभ ए स्क्वायर भयो। यो चाहिँ के बुझ्नु भन्दा फाइभ ए थियो माथि अंशमा, फाइभ ए इन्टु ए गर्दाखेरि चाहिँ फाइभ ए स्क्वायर भयो, प्लस अनि 25को यो एले एलाई भाग गर्दा 1 भयो, वानले 25लाई गुणान गर्दाखेरि 25 भयो, बराबर 126 भयो। अब यसपछि चाहिँ यसको तल केही छैन भनेको 1 भयो, अर क्रस मल्टिप्लाई गरिदिनु, five a square plus 25 यहाँ भयो, यो र यो गुणान गर्दाखेरि बराबर 126 भयो। अर अब फाइभ ए स्क्वायर यो सरी यहाँ मैले ए छुटाएँ, 126 इन्टु ए गर्दाखेरि 126 ए भयो, यसलाई अगाडि ल्याउनुहोस्, 126 ए ए भयो। त्यसपछि चाहिँ यो प्लसको प्लस 25 भयो, बराबर पछाडि केही छैन भनेको चाहिँ 0 भयो। यो अगाडि आयो, अगाडि आइसकेपछि माइनसमा भयो, पछाडि केही नहुँदाखेरि 0 भयो। अर अब हामीलाई के चाहियो भन्दाखेरि चाहिँ गुणान गर्दाखेरि चाहिँ 25 पञ्चे 125 हुनु पर्यो, अनि जोड्दाखेरि चाहिँ यो प्लसले डिसाइड गर्छ, जोड्दाखेरि 126 हुनु पर्यो भनेपछि दुईवटा अङ्क त्यस्ता चाहियो जसलाई गुणान गर्दाखेरि चाहिँ 125 र जोड्दाखेरि 126 हुने दुईवटा अङ्क के के हुन्छन्, 125 र 1 हुन्छ। फाइभ ए स्क्वायर माइनस ए अगाडि राखिदिनुहोस्, 125 प्लस 1। यो दुईवटा अङ्क कसरी भयो भन्दाखेरि 125 इन्टु 1 गर्दाखेरि चाहिँ 125 भयो, 125 प्लस 1 गर्दाखेरि 126 भयो। यसरी चाहिँ यो 5 र 25 गुणान गर्दाखेरि चाहिँ 125 थियो हाम्रो आउनुपर्ने, गुणान गर्दा आउनुपर्ने 125 र जोड्दाखेरि आउनुपर्ने 126मा 125 एकानी 125, 125 र 1 जोड्दाखेरि 126 भयो, प्लस 25को 25 बराबर 0। और फाइभ ए स्क्वायर माइनस यो गुणान गरिदिनु 125 a plus minus minus a, a into 1 a भयो, प्लस 25 बराबर 0 भयो। अब यो दुईटामा साझा हेर्नुभयो भने चाहिँ अर फाइभ ए चाहिँ हाम्रो साझा आयो, फाइभले 125लाई गुणान जान्छ, त्यस भाग जान्छ, त्यसैले यसमा बच्यो एउटा ए माइनस यहाँ चाहिँ बच्यो 25, यो ए बाहिर आइसक्यो, 25 पञ्चे 125 भनेपछि 25 यहाँ बच्यो, माइनस यो दुईटामा साझा हेर्ने हो भने केही नै छैन, 1 लेखिदिनु। यो यहाँ केही यो वानले एलाई गुणान गर्दाखेरि ए भयो भनेको चाहिँ केही नभएपछि ए बच्यो, अनि माइनस प्लस माइनस, त्यसपछि वानले 25लाई गुणान गर्दाखेरि चाहिँ अथवा भाग गर्दाखेरि चाहिँ कति भयो 25, अर्थात् माइनस 25 बराबर 0। अब चाहिँ यसमा र यसमा साझा हेर्नुभयो भने चाहिँ के छ, यो दुईटामा साझा एउटै के छ, ए माइनस 25 छ, और ए माइनस 25 साझा आयो, बाँकी बचेको भनेको चाहिँ फाइभ ए माइनस 1 बराबर 0। यहाँसम्म चाहिँ हामीले वर्ग समीकरणमा गरे चाहिँ गरेर गरिरहेछौँ। अब यसपछि चाहिँ हामीले फेरि यतापट्टि गर्छौँ। यसमा अब आइदर यो लिनुहोस् अर यो लिनुहोस्, एउटा आइदर ए माइनस 25 बराबर 0 भयो, ए बराबर 25 एउटा ए को मान आयो भने चाहिँ अर्को चाहिँ or five a minus 1 equals to कति थियो, 0 थियो, अनि ए सरी फाइभ ए बराबर यो 1 पछाडि जाँदा प्लस 1 भयो, ए बराबर कति भयो 1 अपन 5, यो चाहिँ अर्को आयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ए र यो ए को मानलाई हामीले समीकरण 1 मा राख्नु पर्यो। ए को मान समीकरण 1 मा राख्दा भनेर लेख्नुहोस्, त्यसपछि 5 पावर एक्स छ, 5 पावर एक्स छ बराबर कति छ यहाँ हाम्रो 25 छ, यो ए को ठाउँमा 25 आयो। 5 पावर एक्स बराबर यो 5 बनाउनुहोस् यसलाई, 25 भनेको 5 को स्क्वायर भयो, त्यसकारण आधार एउटै भयो, घाताङ्क एक्स बराबर 2, एउटा एक्सको मान 2 आयो। अर्को भनेको चाहिँ फेरि 5 पावर एक्स बराबर कति छ अर्को 1/5 छ, त्यसैले 5 पावर एक्स बराबर यो 5 माथि जाँदाखेरि के हुन्छ 5 पावर माइनस 1 हुन्छ, त्यसकारण एक्स बराबर माइनस 1 अर्को आयो। भनेपछि हाम्रो एक्सको मानहरू एक्स बराबर माइनस 1 कमा 2 चाहिँ हाम्रो आन्सर रहेछ। यसरी चाहिँ हामीले यो खालको प्रश्न गर्ने गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला, किनकि यो प्रश्न चाहिँ पटक पटक सोधिरहेको प्रश्न हो। यस्तै खालको यो प्याटर्नको प्रश्न चाहिँ एकदमै आउने गर्दछ। यो भयो हाम्रो प्रश्न नम्बर 4। म एकचोटि फेरि दोहोऱ्याउँछु। हामीले सुरुमा गऱ्यो घाताङ्कलाई छुट्याइदियौँ, आधार एउटै थियो त्यसैले घाताङ्कलाई छुट्याइदियौँ। त्यसपछि हामीले यिनको पोजिसन फिक्स गऱ्यौँ, 5 पावर एक्स अनि 5 को पावर 1 भनेको 5 भयो, 5 को स्क्वायर भनेको 25, 1 अपन 5 पावर माइनस एक्स थियो, तल जाँदा प्लस भयो। त्यसपछि 5 पावर एक्स बराबर हामीले ए मान्यौँ, एलाई अब चाहिँ 5 पावर एक्सको ठाउँमा राख्यौँ। त्यो गर्दाखेरि चाहिँ हामीले त्यसपछि चाहिँ हाम्रो सेम यो 3 नम्बरमा गरे जस्तै त्यही प्रोसेस नै गएको छ र त्यो तरिकाले गर्दाखेरि चाहिँ हामीलाई यो गुणान गर्दाखेरि 125 र जोड्दाखेरि 126 चाहिने दुईवटा नम्बर चाहिएको थियो। 125 एकानी 125 र 125 र 1 जोड्दाखेरि 126 हुने हामीले दुईवटा नम्बर फाइन्ड गऱ्यौँ र अरू भनेको चाहिँ वर्ग समीकरणमै गरेको कुराहरू छ। तपाईँहरूले यहाँ यति बुझ्नुभयो भने चाहिँ बाँकी कुराहरू सजिलै बुझ्नुहुन्छ र यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो भयो हाम्रो प्रश्न नम्बर 4। त्यसै गरी हाम्रो यो च्याप्टरको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 5। यहाँ हेर्न सक्नुहुन्छ, प्रमाणित गर्न भनेको छ यदि x बराबर 3 to the power 1/3 plus 3 to the power minus 1/3 भए प्रमाणित गर्नुहोस् 3x into x square minus 3 equals to 10 भनेर यो चाहिँ प्रश्न दिएको छ। एकदमै इम्पोर्टेन्ट छ, जति यो इम्पोर्टेन्ट छ त्यति नै यो इम्पोर्टेन्ट छ। यो दुईटा खालको प्रश्न चाहिँ तपाईँहरूको टेन सेटमा पनि भेटाउनुहुन्छ र पटक पटक इक्जाममा पनि सोधिरहेको हुन्छ। अब यस्तो खालको प्रश्न गर्ने चाहिँ धेरै तरिका हुन्छन्, कहीँ कुनै मेथडबाट सिकाइन्छ भने चाहिँ कहीँ कहीँ अर्कै फरक फरक मेथडहरू हुन्छन्। यसलाई अब मैले चाहिँ यसलाई सबैभन्दा सजिलो तरिकाले ब्रेकडाउन गरेर टुक्रा टुक्रा गरेर चाहिँ सिकाउँछु, तपाईँहरूले चाहिँ मात्रै ध्यान दिएर हेर्नुहोला। यहाँ छ हाम्रो यो 5 नम्बरको एक्स बराबर 3 to the power 1/3 र plus 3 to the power minus 1/3 छ। अनि त्यसपछि भनेको चाहिँ यो भए चाहिँ हामीले प्रमाणित गर्नुपर्ने छ, के छ भन्दाखेरि 3x into x square minus 3 बराबर हाम्रो आन्सर आउनुपर्ने छ 10। यो चाहिँ हामीले प्रमाणित गर्नुपर्ने छ। यो प्रमाणित गर्ने हो, गर्ने चाहिँ हामीले यसबाट सुरु गर्छौँ। एक्सको मान दिएको छ 3 to the power 1/3 plus 3 to the power minus 1/3 यो दिएको छ। अब यसको युज गरेर हामीले यो चाहिँ 10 चाहिँ निकाल्नु पर्ने छ। अब सुरु गरौँ। और सुरुमै तपाईँहरूले के गर्नुहोस्, x minus 3 to the power minus 1, sorry यो 1/3 plus 3 to the power minus 1/3 को के गरिदिनुहुन्छ भन्दाखेरि यतापट्टि नि होल स्क्वायर गरिदिनुहोस्, यतापट्टि नि होल स्क्वायर गरिदिनुहोस्। अब यो अगाडि पछाडि दुइटैको होल स्क्वायर गरिदिइसकेपछि यहाँ अगाडि भयो और एक्स स्क्वायर भयो, यो एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर भयो, बराबर पछाडि हेर्नुहुन्छ भने चाहिँ ए यो 3 पावर 1/3 भनेको चाहिँ ए भयो, यो पछाडिको बी भयो, ए प्लस बीको होल स्क्वायर भयो भनेपछि ए स्क्वायर के हुन्छ 3 पावर 1/3 को होल स्क्वायर भनेको ए स्क्वायर प्लस सूत्रको 2 ए भनेको चाहिँ 3 to the power 1/3 र बी भनेको चाहिँ 3 to the power minus 1/3 भयो, प्लस बी स्क्वायर भनेको चाहिँ 3 to the power minus 1/3 को होल स्क्वायर भयो। यो चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायरको सूत्रमा गयो। अब और एक्स स्क्वायर बराबर यो के भयो 3 टु the power यो र यो गुणान गर्नुभयो भने चाहिँ 2/3 हुन्छ, घाताङ्कको रुलले यो भन्छ, प्लस अब यहाँ हेर्नुभयो भने चाहिँ यो र यो चाहिँ के हुन्छ भन्दाखेरि 3 to the power 1 by 3 र 3 to the power 1 by 3 जोड्दाखेरि चाहिँ यो 3 टु the power 0 हुन्छ, जसको मान चाहिँ 1 हुन्छ। 1 इन्टु 2 गर्दाखेरि चाहिँ यहाँ 2 हुन्छ। म एक स्टेप चाहिँ बढाइदिन्छु। 3 टु the power यो 3 भयो, माथि 1 माइनस 1 गर्दाखेरि 0 भयो, अनि प्लस अब 3 to the power minus 2 by 3, यो 2 र 1 गुणन गर्दा माइनस 2 र 3को 3 भयो। अर एक्स स्क्वायर बराबर 3 to the power 2 by 3 plus यो चाहिँ अब 1 माइनस 1 गर्दाखेरि 0 भयो, 0लाई 3ले भाग गर्दाखेरि चाहिँ 0 नै हुन्छ। 3को पावर 0 भनेको चाहिँ 1 हुन्छ, 1 र 2 गुणन गर्दाखेरि 2 हुन्छ, प्लस 3को पावर माइनस 2 बाई 3। यो चाहिँ हाम्रो एक्स स्क्वायर आयो। अब हामीले काम गर्नुपर्ने छ एक्स स्क्वायर माइनस 3को लागि। माइनस 3 गरिदिनु, अगाडि पछाडि दुईतिरै माइनस 3 गरिदिनुहोस्। और अब चाहिँ एक्स स्क्वायर माइनस 3, यो अगाडि माइनस 3 गरेपछि पछाडि नि गर्नु पर्यो, बराबर 3 to the power 2 by 3 plus 2 plus 3 two sorry 3को पावरमा माइनस 2 बाई 3। यो चाहिँ हाम्रो यति थियो। अब माइनस 3 अगाडि गरे जस्तै पछाडि पनि माइनस 3 गरिदिनुहोस्। और अब एक्स स्क्वायर माइनस 3 यो भयो, बराबर के हुने भयो भन्दाखेरि 3 to the power 2 by 3, 2मा 3 घटाउँदाखेरि चाहिँ कति हुने भयो हाम्रो, यसलाई पछाडि गरौँला, यसलाई अगाडि ल्याउनुहोस्, plus 3 to the power minus 2 by 3 र माइनस 3मा प्लस 2 घटाउँदाखेरि चाहिँ माइनस 1 भयो। यो भयो हाम्रो अर्को यो भागको काम भयो। यो एक्स भनेको चाहिँ हाम्रो यहाँ छ, एक्स स्क्वायर माइनस 3 भनेको चाहिँ यहाँ आयो। अब हाम्रो काम गर्नुपर्ने छ 3को, अथवा पहिला चाहिँ हामीले एक्स र एक्स स्क्वायर माइनस 3लाई गुणान गरौँ भनेपछि अर अब यो एक्स स्क्वायर एक्स भनेको चाहिँ यो यसले चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ गुणान गर्नु पर्यो। X into x square minus 3 गर्दाखेरि चाहिँ के हुनु पर्यो, यो एक्स स्क्वायर माइनस 3 हो, एक्स भनेको यहाँ छ भनेपछि त्यो एक्सलाई ल्याउनुहोस्, 3 to the power 1 by 3 plus 3 to the power minus 1 by 3, यो एक्स भयो, यो एक्सको मान यहाँ आयो, इन्टु अब यो एक्स स्क्वायर माइनस 3लाई यहाँ राखिदिनुहोस्, 3 to the power 2 by 3 plus 3 to the power minus 2 by 3 minus 1 चाहिँ यहाँ आयो। अब or x into x square minus 3 बराबर अब यो र यसलाई गुणान गरिदिनु प्रत्येकलाई, भनेको चाहिँ 3 to the power 1 by 3 into यसले यसलाई गुणान गर्नु पर्यो, 3 to the power 2 by 3 भयो, plus 3 to the power 1 by 3ले फेरि यसलाई गुणान गर्यो, 3 to the power 1 by 3 into 3 to the power minus 2 by 3 भयो, प्लस अब sorry minus 3 to the power यो 1सँग गुणान गर्दाखेरि 3 to the power 1 by 3 भयो। यो 3को काम सकियो, यो अगाडिको काम सकियो, यसले तिनटैलाई गुणान गऱ्यौँ, यो भयो। अब यसको काम सुरु भयो, plus 3 to the power minus 1 by 3 into 3 to the power 2 by 3, यो पहिलो सकियो। अब यसलाई गुणान गर्नुहोस्, plus 3 to the power minus 1 by 3 into 3 to the power यो माइनस 2 बाई 3, त्यसपछि माइनस यो र यो गुणान गर्दाखेरि चाहिँ 3 to the power minus 1 by 3 भयो। यहाँसम्म ठिक छ होला। हामीले यसले यो तिनटैलाई र यसले यो तिनटैलाई गुणान गऱ्यौँ। अब चाहिँ हामीले यो सबैलाई हल सल्भ गर्नुपर्ने हुन्छ। Or x into x square minus 3 बराबर यो दुईटा आधार एउटै छ, घाताङ्कलाई जोडिदिनु, त्यो भनेको चाहिँ 3 टु the power 2 र 1 3 अपन 3 भयो। यो सामान्य छ, मैले सिधै गरेँ। Plus 3 to the power 1 by 3 र 3 to the power minus 2 by 3 भनेको चाहिँ 3 टु the power यो सल्भ गर्नुभयो भने चाहिँ माइनस 1 बाई 3 आउँछ, minus 3 to the power 1 by 3 भयो, plus 3 to the power minus 1 by 3 र 3 to the power 2 by 3 गर्दाखेरि चाहिँ 3 टु the power यसमा आयो हाम्रो 1 बाई 3 प्लस यसमा हाम्रो आउँछ 3 to the power minus 1 आउँछ, किनकि माइनस माइनस जोडिन्छ 3 भयो। 3 अपन 3 गर्दाखेरि चाहिँ माइनस 3 अपन 3 गर्दा माइनस 1 भयो, माइनस अनि 3 to the power minus 1 by 3 यति चाहिँ भयो। अब or x into x square minus 3 गर्दाखेरि चाहिँ एक्स स्क्वायर हो। अब बराबर, अब चाहिँ प्लस र माइनस काट्न मिल्छ यसमा। यहाँ एउटा हेर्नुभयो भने चाहिँ यो र यो चाहिँ प्लसमा छ, यो चाहिँ अर्को कहाँ छ, यो चाहिँ माइनसमा छ। यो र यो काटिदिनुहोस्, मैले यसरी काटिदिएँ, यो र यो कट्यो भनेको चाहिँ हर सरी यो आधार र घाताङ्क सबै कट्यो। यो र यो सेम थियो मात्रै चिन्ह चाहिँ फरक थियो, प्लस र माइनस कट्यो। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ यो र यो पनि कट्छ, यो र यो कट्यो। अब बाँकी रहेको के छ, यो 3 to the power 3 by 3 भनेको 1 हो, त्यसैले यो 3 नै भयो। माइनस यो कति हुन्छ, 3 to the power minus 1 भनेको चाहिँ 1 अपन 3 भयो। सरी यो प्लस हो, मैले माइनस लेखेको छु। ल यो चाहिँ हाम्रो यहाँसम्म चाहिँ ठिक छ। अब त्यसपछि भनेको चाहिँ अब हामीले गर्नुपर्ने भनेको चाहिँ यो भनेको चाहिँ यति भागको आएको छ। अब हामीले चाहिँ यो 3ले गुणान गर्नुपर्ने छ, भनेपछि 3ले अगाडि र पछाडि दुईतिरै गुणान गरिदिनुहोस्। और 3ले गुणान गर्दाखेरि 3x यो अगाडि भयो, एक्स स्क्वायर माइनस 3 बराबर यो 3ले चाहिँ हाम्रो 3 into 3 plus 1 by 3 भयो। यसलाई मैले यतापट्टि सल्भ गरेँ। यो भनेको चाहिँ 3 इन्टु यो भित्र साझा लिनुभयो भने यसको तल केही छैन भने 1 भयो, 3 साझा आयो, 3 प्लस सरी यो चाहिँ 3ले 1ले 3लाई भाग गर्दाखेरि चाहिँ 3 3 पटक गयो, 3ले 3लाई गुणान गर्दाखेरि 9 भयो, प्लस यो 3ले 3लाई भाग गर्दाखेरि चाहिँ 1, 1ले 1लाई गुणान गर्दाखेरि 1 नै भयो, बराबर 3 इन्टु माथि जोड्दाखेरि चाहिँ 10 भयो, अपन 3को 3 भयो। यो र यो कट्यो भनेपछि यहाँ कति आयो, 10 आयो। यसरी चाहिँ हाम्रो हेर्नुभयो भने चाहिँ मैले यहाँ लेखेँ 3x into x square minus 3 बराबर 10 चाहिँ हाम्रो प्रमाणित भयो। यसरी चाहिँ हाम्रो अलिकति लामो प्रोसेस छ, सजिलो छ, यो तरिकाबाट पनि गर्न सकिन्छ। यसलाई फेरि एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ, म एकचोटि सम्झाउँछु फेरि। हाम्रो प्रश्न थियो यो एक्सको मान दिएको थियो, यो चाहिँ हामीलाई प्रमाणित गर्न भनेको थियो, यो बराबर यो निकाल्न भनेको थियो। हामीले सुरुमै यसलाई नै होल स्क्वायर गरिदियौँ, अगाडि पछाडि स्क्वायर गर्दाखेरि चाहिँ ए प्लस बीको होल स्क्वायरमा गयो। यो हेर्नुभयो भने चाहिँ a square plus 2ab plus b square भएको छ। ए स्क्वायर बराबर सल्भ गऱ्यौँ, त्यो गर्दाखेरि एक्स स्क्वायर बराबर यो आयो। यो गरिसकेपछि फेरि माइनस 3को, अब यो एक्स स्क्वायर भयो, माइनस 3को काम गऱ्यौँ। एक्स स्क्वायर माइनस 3 गर्दाखेरि चाहिँ त्यो गर्दाखेरि हामीले दुईतिरै अगाडि पनि माइनस 3 पछाडि पनि माइनस 3 घटायौँ, त्यो गर्दाखेरि चाहिँ हाम्रो यो आयो। त्यसपछि फेरि यो एक्स थपेर फेरि काम गऱ्यौँ। एक्सको मान थियो 3 to the power 1 by 3 plus 3 to the power minus 1 by 3, त्यो र यो x square minus 3, x square minus 3 यो र यो चाहिँ गुणान गऱ्यौँ भनेको सँगै ल्याउँदाखेरि चाहिँ एक्सको मान पनि सँगै आउने भयो, एक्स स्क्वायर माइनस 3को मान पनि सँगै आउने भयो। यो र यो गुणान गर्दाखेरि चाहिँ हाम्रो अलिकति यहाँ गुणान भएको छ, एले एलाई गुणान गरे, एले यो तिनटैलाई गुणान गऱ्यौँ, यसले पनि यो तिनटैलाई गुणान गरेर यहाँ लेख्यौँ। त्यसपछि चाहिँ घाताङ्कको जोड घटाउ चाहिँ तपाईँहरूले गर्नुहुन्छ, सजिलो छ। त्यसपछि भनेको चाहिँ हामीले यो यहाँसम्म आउँदाखेरि x into x square minus 3को मान 3 प्लस 1 बाई 3 निकाल्यौँ, अरू प्लस माइनस भएर घटेको काटिएको छ। त्यसपछि फेरि अब बाँकी भनेको यो 3को काम थियो, 3ले चाहिँ हामीले दुईतिरै मल्टिप्लाई गऱ्यौँ, अगाडि पनि गुणान गऱ्यौँ पछाडि पनि गुणान गर्दाखेरि चाहिँ 3 इन्टु यो आएकोमा 3 प्लस 1 बाई 3 थियो, साझा लिएर हेर्दाखेरि चाहिँ 10 प्लस 3 भयो, 3 र 3 चाहिँ हाम्रो कट्यो र बाँकी रहेको भनेको चाहिँ हाम्रो 10 थियो, equals to 10, 3x into x square minus 3 बराबर 10 चाहिँ हाम्रो प्रमाणित भयो र यो चाहिँ हाम्रो आन्सर हो, प्रमाणित हुँदो रहेछ भनेर थाहा भयो र यसरी चाहिँ हामीले प्रश्न नम्बर 5 पनि सकाइयो। यसरी चाहिँ हामीले यो घाताङ्कको 5वटा प्रश्नले होल च्याप्टरलाई कभर गरेका छौँ। यो चाहिँ हाम्रो 5वटा प्रश्न बाहेकको त्यति साह्रो फरक प्याटर्नको प्रश्न चाहिँ आएको आजसम्म छैन। त्यसैले चाहिँ तपाईँहरूले विशेष गरी 4, 3, 4, 5 को यो खालको प्याटर्नको प्रश्न चाहिँ एकदमै आउने गर्छ। यो चाहिँ तपाईँहरूको बेसिक सिक्नको लागि हुन्छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन्। यी प्रश्नहरू चाहिँ जसरी पनि सिक्नुहोला र गर्ने कोसिस गर्नुहोला। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ मैले प्रत्येक स्टेपमा कसरी गर्ने भनेर सिकाएको छु। राम्रोसँग भिडियो हेर्नुहोस् र यसलाई चाहिँ बाँकी अभ्यासलाई चाहिँ प्र्याक्टिस चाहिँ गर्नै पर्ने हुन्छ। म्याथ भनेको चाहिँ प्र्याक्टिसले नै हुन्छ। त्यसैले चाहिँ भिडियोलाई राम्रोसँग हेरेर बुझेर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् र यदि प्र्याक्टिस गरिसकेपछि चाहिँ तपाईँहरूले मजाले जस्तोसुकै प्रश्न आए पनि इक्जाममा गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ मजाले प्रोसेसलाई फलो गर्नुहोला, के पछि के हुन्छ भन्ने कुरा चाहिँ प्रत्येक स्टेप बताइदिइसकेपछि चाहिँ तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ भनेर मैले प्रत्येक स्टेपमा राम्रोसँग एक्सप्लेन गरेको छु। र यो च्याप्टर नम्बर 9 घाताङ्क अर्थात् इन्डिसेसमा यति नै। बाई।